यहाँहरू सबैलाई मेरो नमस्कार। कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आज म एकाइ 3 सामाजिक अध्ययन विषयको एकाइ 3 अन्तर्गत हाम्रा परम्परा सामाजिक मूल्य मान्यता भित्र रहेर पाठ शिक्षण गरिरहेको छु। एकाइ 3 को पाठ 1 मा रहेको छ हाम्रा राष्ट्रिय सम्पदाहरू। हेर्नुहोस्, हाम्रा राष्ट्रिय सम्पदाहरू यिनी हुन्। यो पोखरा विन्ध्यवासिनी यो सबै संस्कार संस्कृतिको बारेमा लेखेको छ। पुनर्पठन क्रियाकलापमा के के गरिरहेको छ भन्दा पाठ क ख ग भनेर यसरी चाहिँ छुट्याएको छ। यसरी चाहिँ ग घ ङ भनेर चाहिँ छुट्याएको छ। राष्ट्रिय सम्पदाको अर्थ पुर्खाले हामीलाई हस्तान्तरण गरे र गएका महत्त्वपूर्ण स्रोत साधन, सांस्कृतिक भवन, मन्दिर, गुम्बा, प्रथा, परम्परा आदिलाई सम्पदा भनिन्छ। र सम्पदा प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदा गरेर वर्गीकरण दुई तहमा गरेको छ। प्राकृतिक सम्पदा भनेको प्रकृतिबाट प्राप्त उपहारहरू जस्तै नदी, खोला, पहाड, पर्वत, ताल तलैया, सिमसारहरू पर्छन् भने सांस्कृतिक तथा ऐतिहासिक सम्पदामा मानवले आफ्नो मेहनत र बुद्धि लगाएर निर्माण गरेका सांस्कृतिक भवन, दरबार, सिक्का, मन्दिर, गुम्बा, मस्जिद, चाडपर्व, संस्कार, चालचलन, भाषा, संस्कृति आदिलाई जनाउने गर्छ। त्यसै गरेर मूर्त सांस्कृतिक सम्पदामा भवन, सिक्का, स्तम्भ जस्तो देख्न सकिने, छुन सकिने सांस्कृतिक सम्पदाहरू भयो भने मूर्त सांस्कृतिक सम्पदामा भने कला, भाषा, कला, संस्कृति, लोक सङ्गीत जस्तो देख्न छुन नसकिने सम्पदाहरू पर्ने गर्छन् मूर्त र अमूर्तमा। अनि सम्पदामा प्राकृतिक सम्पदा हिमाल, पहाड, वन्यजन्तु, खोला, नदी, ताल तलैया आदि सिमसार क्षेत्र पर्छन् भने धार्मिक तथा सांस्कृतिक सम्पदामा भाषा, कला, गीत र नृत्य। मूर्त सांस्कृतिक सम्पदामा मन्दिर, गुम्बा, मस्जिद, शिलालेख, धरहरा, स्तम्भ, सिक्का, भवन आदि पर्छन् भने अमूर्तमा भाषा, संस्कृति, लोक सङ्गीत, परम्परा आदि पर्ने गर्छन्। त्यसै सांस्कृतिक सम्पदाको महत्त्व पहिचान हुन्छ राष्ट्रको बहुमूल्य सम्पत्ति भई यिनीहरू पर्यटन प्रवर्धन गर्छन्। अध्ययन अनुसन्धानको स्रोत सभ्य समाजको निर्माण गर्नमा यिनीहरू सहयोग। विश्व सम्पदा सूचीको अर्थ के हो त भन्दा विश्वका महत्त्वपूर्ण सम्पदाहरूलाई निश्चित मापदण्ड पुरा गरेपछि संयुक्त राष्ट्रसङ्घले संस्था युनेस्कोले विश्व सम्पदा हैसियत प्रदान गरेर उल्लेख गरेको सूचीलाई विश्व सम्पदा सूची भनिन्छ। र यस्तै गरेर युनेस्कोले विश्वका महत्त्वपूर्ण प्राकृतिक सांस्कृतिक सम्पदालाई तिनको महत्त्व, लोकप्रियता र उपलब्धताको आधारमा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। र युनेस्को नेपालमा 10 सम्पदाहरू दुई प्रकार प्राकृतिक सम्पदा र 8 सांस्कृतिक सम्पदालाई विश्व सम्पदा सूचीमा समावेश गरेको छ। सूचीका समावेश हुने आधारहरू विश्व सम्पदा सूचीमा समावेश हुने आधार समावेश हुनका लागि कुनै पनि सम्पदाले युनेस्कोले तोकेका 10 मध्ये कुनै एक पूर्व शर्त पुरा गरेको हुनुपर्छ। त्यसैले त्यस्ता सम्पदाहरूको उचित व्यवस्थापन संरक्षणको व्यवस्था गरिएको हुनुपर्छ। त्यस्ता सम्पदाको उत्कृष्ट विश्वव्यापी पहिचान हुनुपर्छ। विश्व सम्पदामा सूचीकृत भइसकेपछि पनि तोकिएको पूर्व शर्तमा ह्रास आएमा युनेस्कोले त्यस्ता सम्पदालाई सूचीबाट हटाउन सक्नेछ। धार्मिक तथा सांस्कृतिक सम्पदाहरू पशुपति मन्दिर अवस्थित काठमाडौँ, फैलावट 240 हेक्टर जग्गा जमिनमा स्वदेश तथा विदेशबाट समेत मानिसहरू भगवान शिवजीको पूजा गर्न आउने प्रमुख आकर्षण लिच्छवी राजाहरूको राखेका शिवलिङ्ग वरिपरि देवी देवताको धेरै प्रसिद्ध मन्दिरहरू, मुख्य चारवटा चाँदीका ढोका, सशिलात्मक भवन, आर्यघाट, ढोर, देवपाटन, जय भाग्येश्वरी, गौरीघाट, 1000 शिवलिङ्ग इत्यादि। विश्व सम्पदा सूचीमा सूचीकृत सन् 1979मा विशेष मेला शिवरात्रि तीजमा लाग्ने गर्छ यहाँ। त्यस्तै गरेर हनुमान ढोका दरबार अवस्थित बागमती प्रदेशको काठमाडौँ मध्यभाग, प्रमुख आकर्षण राजा रत्न मल्लदेखि पृथ्वीविक्रम शाहको पालासम्म बनेका मन्दिर तथा भवनहरू, मुख्य चोकहरू, सांस्कृतिक पुरातन शिल्प, रेखाचित्र, हस्तकला, राजा लक्ष्मीनरसिंह मल्लको समयमा बनेका एउटा सिङ्गो सालको रूपबाट बनेको मरुसतल काठमाडौँ, काष्ठमण्डप, हनुमान ढोका, तलेजु जाम भवानी मन्दिर, कुमारीको मन्दिर, शिव पार्वतीको मन्दिर, सङ्ग्रहालय, शिव पार्वती मन्दिर, जगन्नाथ मन्दिर, कालभैरव गद्दी, बैठक, ठुलो घण्ट विश्व सम्पदा सूचीमा सूचीकृत सन् 1979मै गरिएको थियो। र प्रधान दरबार क्षेत्र अवस्थित बागमती प्रदेशको ललितपुर जिल्लाको मङ्गल बजार, प्रमुख आकर्षण प्राचीन दरबार मठ मन्दिर, नेवारी वास्तुकलाका अनुपम उदाहरण, मुख्य दरबारको पश्चिमपट्टि रहेको 21 गजुर भएको ढुङ्गाले कृष्ण मन्दिर, भीमसेन मन्दिर, तीन मुख्य चोकहरू मूल चोक, सुन्दरी चोक, केशर नायक चोक। पाटन दरबारको निर्माणको थालनी राजा लक्ष्मी कामदेवले गरेका मानिन्छ भनेको छ। हवस् त, धन्यवाद यहाँहरू सबैलाई, नमस्ते, फेरि पुनः भेटौँला, धन्यवाद यहाँलाई। अब यस पाठको अन्त्यमा छलफल गरौँ। धर्म शब्दको परिभाषा जान्न छलफल गरौँ। सनातन धर्मको अर्थ, हिन्दू धर्मका प्रमुख विचार, बौद्ध धर्म अनुसार चार आर्य सत्य, इस्लाम धर्मका पाँच आधार, सबै धर्मका साझा सार भनेर लेखेको छ। आफ्नो पालिकामा प्रचलित प्रमुख धर्म र धार्मिक सम्पदाहरू के के छन् तिनीहरूको पनि टिप्पणी गर्नुहोला। अब आज भोलिको होमवर्क यही रहनेछ भन्दै म आजलाई यहाँहरूबाट बिदा हुन चाहे। हवस् त, नमस्ते, शुभ सन्ध्या। र यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा सर्च गरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु भने चाहिँ नभुल्नुहोला। र यो कक्षा 6 देखि 10 सम्मका विद्यार्थीलाई पनि उपयोगी विषयवस्तु भएको हुनाले यहाँहरूले चाहिँ विशेष ध्यानमा यसलाई अध्ययन गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लागेको छ। यी विषयमा यहाँहरूको होमवर्क भोलिको गृह कार्य नै यही रहनेछ भन्दै म आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, शुभ सन्ध्या।